हेलो, नमस्ते, good morning, good evening, good afternoon तपाईँहरू सम्पूर्णलाई। आज चाहिँ मेरो थम्बनेल र तपाईँले टाइटल हेरेर चाल पाउनुभयो कि आज चाहिँ how I care my geranium भनेर I am going to make the video today. Look at this geranium, and first thing in the morning is what I do is I look for bugs, mealybugs, if there are some effects, तिनीहरूले के इफेक्ट पारे कि भनेर है। यो येलो लिफहरू होइन, डेली चेक गर्दा पनि यो येलो लिफहरू चाहिँ भइरहेको हुन्छ अनि लेगी भइरहेको हुन्छ होइन। यहाँनिर हेर्नुहोस् न, यो मोइस्टले गर्दाखेरि यस्तो भइरहेको हुन्छ हुस्सेले होइन। अहिले बर्खा छ तर आज चाहिँ एकदमै राम्रो घाम लागेको छ र घाम लागेको दिनमा चाहिँ म यसलाई कतिवटा जेरेनियमहरू जो चाहिँ अलिकति सेडमा छ त्यसलाई म घाममा पनि राख्ने काम गर्दछु। र फर्स्ट थिङ चाहिँ हामीले यसको येलो लिफहरू चुट्टाउने काम गर्छु अनि I check all the leaves and branches if there are some फङ्गसले यसलाई बिगार्दैछ भने र यस्तो यो के अरे कोपिलाहरू बिग्रेकोहरूलाई चाहिँ म यसरी चुट्टाउने काम गर्छु। अनि यहाँनिर यहाँ हेर्नुहोस्, यो यसमा चाहिँ एकदमै धेरै येलो लिफ भएको छ, यसलाई पनि म चुट्टाउँछु अनि यसको ट्रिटमेन्ट पनि म गर्नेछु। यहाँ नि कोपिला लागेर राम्रो फुलेको छ तर यो चाहिँ किरा लागेर छ्यान्द्रै छ्यान्द्रा भएछ। अब बर्खामा चाहिँ धेरै गाह्रो हुन्छ नि त होइन, अब यसलाई याद गर्नु। अन्त यहाँ हेर्नुहोस् न, यस्तो भइरहेछ। मेरो चाहिँ जेरेनियम स्क्याटर्ड छ, कोही यता कोही उता छ। The first thing चाहिँ you have to identify and recognize कुन चाहिँ जेरेनियम चाहिँ तपाईँको बाह्रै मास फुलिबस्छ होइन। यो कलरको जेरेनियम अनि यो कलरको जेरेनियम चाहिँ बाह्रै मास फुलिबस्छ, यो वाइट पनि बाह्रै मास फुलिबस्छ। तर यसको यो जुन चाहिँ लेगी भएको छ, यो लिभ्सहरू छ, यसलाई चाहिँ हामीले चुट्टाउनु पर्छ हरेक बिहानी, हरेक दिन, दिनमा आधा घन्टा एक घन्टा तपाईँले जेरेनियमलाई दिनुभयो भने चाहिँ यो जेरेनियम चाहिँ है के अरे फुलिबस्छ, बर्खामा पनि फुल्छ। यहाँ हेर्नुहोस् न, फुलिरहेछ हो, कति दामी फुलिरहेछ। यहाँ पनि फुलिरहेको छ, यहाँ पनि छ, अनि अझै अरू कोपिलाहरू पनि लागिबस्छ। अन्त यो वाइट पनि त्यस्तै हो, यो वाइट पनि धेरै फुल्छ। यो वाइट कलर अनि यो कलरको जेरेनियम र यो कलरको जेरेनियम चाहिँ यो चाहिँ बाह्रै मास फुल्छ। I have recognized it. अनि प्रायः जस्तो धेरै जस्तो चाहिँ म यसैको कटिङ मात्रै सार्छु, किनभने यो चाहिँ अरू अरू कलर पनि छ त्यो, तर त्यो कलरहरू चाहिँ सर्टेन टाइममा मात्रै फुल्छ। तर यो कलरको जेरेनियमहरू चाहिँ बाह्रै मास फुलिबस्छ क्या, कोपिला नयाँ नयाँ लागिबस्छ। इभन बर्खा होस्, बर्खा हो यसरी फङ्गस भन्दा पनि यो चाहिँ फगले गर्दाखेरि बिगारेको। हाम्रो एरियातिर चाहिँ एकदमै धेरै फग लाग्छ नि त, जाडो ठाउँ हो कालिम्पोङ चाहिँ, अन्त त्यसले गर्दाखेरि धेरै फग लाग्छ, फगले बिगार्छ र पनि तर कोपिला चाहिँ लागिबस्छ। अनि यसलाई कोही बेला चाहिँ अब कतिवटा मेन्योरहरू होइन, लिक्विड फर्टिलाइजरहरू दिनुपर्छ, एगसेलहरू हाल्नुपर्छ, अन्त बनाना पिल फर्टिलाइजरहरू हाल्नुपर्छ। त्यो चाहिँ म हप्तामा एक एकपल्ट हाल्ने गर्छु। अनि यसलाई स्प्रेहरू पनि गर्नुपर्छ। अनि यो कलरकोहरू चाहिँ एकदमै धेरै कोपिला लागिबस्छ। हेर्नुहोस् न, यहाँ पनि कोपिला छ, यहाँ छ, यहाँ पनि कोपिला लागिरहेको छ होइन। यो चाहिँ अब के गर्नु, अब यस्तै हो, बर्खायाम हो, घाम आज लागेको छ, आज यसले मजाले घाम भेट्छ होइन। खास चाहिँ यसलाई दिनको 4देखि 6 घन्टासम्म घाम लाग्यो भने चाहिँ यो एकदमै राम्रो हुन्छ, एकदमै दामी हुन्छ। अब यसको घाम लागेको छ, आज चाहिँ घाम भेट्दैछ यसले। र कतिवटा सेडमा राखेकोहरू चाहिँ त्यो घाम नभेटेर यसलाई धेरै फङ्गस लाग्ने हुन्छ नि त, त्यो फङ्गसहरूको लागि पनि म स्प्रेहरू पनि गर्छु हो। स्प्रेहरू मेरो होममेड DIY स्प्रेहरू छ। यहाँ हेर्नुहोस् न, वाइट होइन, यो चाहिँ बाह्रै मास फुल्छ यिनीहरू। त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तो जेरेनियमहरू चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, रेकग्नाइज गर्नुपर्छ, जुन चाहिँ बाह्रै मास फुलिबस्छ र बाह्रै मास फुलोस् होइन। यसकै कटिङ चाहिँ हामीले धेरै सार्यो भने चाहिँ असल हुन्छ। यो चाहिँ मैले पुरानो बोटलाई यो पिन्च गरेको, प्रुन गरेको। हेर्नुहोस् त कति बाक्लो भएर आएको छ। यसको पनि यसरी नै येलो लिफहरू चाहिँ हामीले चुट्टाउनु पर्ने हुन्छ होइन। अब यो चाहिँ अब यसले घाम भेट्दै गएपछि यो कोपिला लाग्दै जान्छ। तर अब यसमा चाहिँ म के अरे इप्सम सल्ट स्प्रे म गरिदिन्छु।
अनि कतिवटा फुलहरू चाहिँ अब मेरो त्यो फङ्गसहरू लागेको छ नि त, त्यसको लागि पनि म डिआइवाई त्यो मेरो के अरे मैले तपाईँहरूलाई मेरो भिडियोहरू फलो गर्नु भएको छ भने चाहिँ मेरो डिआइवाई स्प्रेहरू हेर्नुहोस् न कति हेल्दी भएको छ। यो चाहिँ प्रुन र कटिङ गरेर है, यो चाहिँ डेड हेड कटिङ गरेर यस्तो दामी भएको हो। अब यो पनि कोपिलाहरू लाग्छ अब, तर यसलाई चाहिँ म के अरे इप्सम सल्ट स्प्रे गर्छु हप्तामा एक एकपल्ट। ए यो पनि कस्तो बुसी भएको छ हो, दामी बुसी भएको छ। यहाँ पनि बुसी छ, यिनीहरूलाई पनि अब इप्सम सल्ट स्प्रे गर्ने बेला भएको छ। यहाँ चाहिँ छ मेरो, these are the old plants but I have prune it. Prune गरेँ, तर प्रुन गरेर धेरै हाँगाहरू आएको छ। हेर्नुहोस् न, यसरी बुसी भएको छ होइन, यसरी बुसी भएको छ। तर के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ येल्लो लिफ र यसरी पछाडि हेर्नुहोस्, फङ्गस हो, पुरा फङ्गस लागेको छ। अब यसलाई चाहिँ म एप्पल साइडर भिनेगर स्प्रे अब लाउँदैछु। यो चाहिँ पानी फेरि पानी परेको बेलामा चाहिँ हुँदैन नि त लाउनु, पानी पर्दा लाउनु नभएको कारणले गर्दा चाहिँ लास्ट वान विक चाहिँ एकदमै बेसी पानी पर्यो। आफ्टर अ विक आज चाहिँ घाम लागेको छ, किनभने पानी पर्दा चाहिँ त्यो स्प्रेहरू लाउनु हुँदैन नि त, राम्रो हुँदैन नि त होइन। र आज चाहिँ घाम लागेको छ र यहाँ भएको यो जति पनि यहाँ फङ्गसहरू लागेको छ, यसको लागि चाहिँ म तपाईँको त्यो उयो बेकिङ सोडा स्प्रे, टर्मरिक स्प्रेहरू बनाएको छु होइन, मेरो त्यो एप्पल साइडर भिनेगर स्प्रेहरू बनाएको छु, त्यो चाहिँ म लगाइदिन्छु आज। अनि यो येल्लो लिफहरू चाहिँ हामीले हातैले यसरी छुट्याउनु पर्ने हुन्छ। अब पानी पर्दा त अब अलिकति अब भ्याउँदैन नि त यो, अब यसलाई केयर गर्नु, अन्त पानी पर्दा त अप्ठ्यारै हुन्छ नि त होइन। तर आज चाहिँ अब अलिक घाम लाग्यो, राम्रो दिन भएको छ, त्यसले गर्दाखेरि म अब यो येल्लो लिफहरू पनि छुट्याइदिन्छु, यसलाई स्प्रेहरू पनि गर्छु। अनि कतिवटा चाहिँ अनहेल्दी प्लान्ट्सहरूलाई चाहिँ म त्यसको सोइलहरू पनि, फर्टिलाइजरहरू पनि चेन्ज गरिदिन्छु। यिनीहरूलाई चाहिँ आज मैले फेरि बाहिर निकालिदिएको छु। यो चाहिँ साह्रै बेसी सेडमा भएको कारणले गर्दा चाहिँ सिङ्रिङ्ग भएर अलिकति कस्तो खालके भइरहेछ, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ फेरि मैले घाममा निकालिदिएको छु, अलिअलि भए पनि घाम भेटोस् भनेर। र यहाँ पनि अब यस्तो बुसी छ होइन यो, तर अब यसको कोपिला छैन, यो चाहिँ पानी बेसी भयो, घाम छैन, त्यसले गर्दाखेरि। र घरिघरि चाहिँ हाम्रो फुलहरूलाई, यो जेरेनियमलाई यता र उता सार्ने कामहरू चाहिँ गरिबस्नुपर्छ है। अलिकति ओपन स्पेसमा पनि यसलाई यसरी ड्राई डेमा चाहिँ घाम लाग्दा चाहिँ तपाईँले घाम देखाइदिनु भयो भने यो राम्रो हुन्छ। र यहाँ छ यो सेमी सेडमा, यो पनि कोपिलाहरू लागिरहेको छ, तर त्यति अब यसले पनि घाम नभेटेर हेर्नुहोस् न यस्तो येलो लिफ भएको छ। अब यस्तो खालके लिफ भएको छ भने चाहिँ you should know यसमा चाहिँ खुम्ले छ, खुम्ले छ। तपाईँले यसलाई खनाएर सबै खुम्ले मारेर नयाँ माटो पनि भर्नु सक्नुहुन्छ, नत्र भने यसलाई चाहिँ एक बाल्टी पानीमा जर्लममा डुबाएर राखिदिनुहोस्, खुम्ले चाहिँ सबै बाहिर निस्किन्छ है। तपाईँको पातहरू यस्तो छ, एकदमै पहेँलो बेसी भयो भने तपाईँले यहाँ चाहिँ खुम्ले छ भनेर चाल पाउनुहोस् अनि खुम्लेको ट्रिटमेन्ट पनि गर्नुहोस् ल। अनि हेर्नुहोस् त, यी पानी बेसी भएर कोपिला त लागेको छ, तर पत्ता यसरी बिग्रेको छ हो। अब पानी बेसी पर्दा अघि नै मैले भनिहालेँ, पानी बेसी पर्दा फेरि स्प्रेहरू पनि लाउनु हुँदैन, झन् बिग्रिन्छ। त्यसले गर्दाखेरि आज चाहिँ ड्राई छ र आज चाहिँ म स्प्रेहरू लाउँछु। हेर्नुहोस् कस्तो दामी कोपिला लागिरहेछ। अब यो पनि फुल्दाखेरि त है कति दामी हुन्छ। र यहाँ यस्तो छ। र मेरो जेरेनियमहरू चाहिँ मैले स्क्याटर्ड रूपमा राखेको छु र अर्को जग्गामा फेरि देखाउँदैछु है। यी अब यसको पनि कोपिला निस्किँदैछ होइन, यी कोपिला आयो, तर यो अब सानो पटमा छ, यसलाई चाहिँ अब अलिक ठुलो पटमा सार्नुपर्ने हुन्छ। जति ठुलो पटमा तपाईँले लाउनुहुन्छ त्यति यो फ्रस्टेर आउँछ। अस्ति मेरो लास्ट विकको भिडियोमा फुलिरहेको फुल पनि अब यो सकियो यसको हो। यो एकदमै सानो पटमा छ। अब यसलाई चाहिँ म यसलाई चाहिँ अब नयाँ पटमा, अलिक ठुलो पटमा सार्छु आज चाहिँ। यहाँ त झन् अब यी झन् बिट्टी छ हो, यिनीहरूको पनि अब येल्लो लिफहरू निकाल्ने काम हुन्छ आज होइन। अब सधैँभरि भ्याउँदैन, तर दिनमा यसो आधा घन्टाहरू जस्तो हामीले दियौँ भने चाहिँ हाम्रो जेरेनियम चाहिँ एकदमै फ्रस्टाएर जान्छ। हेर्नुहोस् न यसको लिभ्सहरू कस्तो हेल्दी छ कि, तर कोपिला चाहिँ छैन। किन भन्दाखेरि यसले घाम भेट्नु सकेको छैन।
र आज चाहिँ म यसलाई इप्सम सल्ट स्प्रे लगाइदिन्छु। इप्सम सल्ट युरिया, 1 चम्ची युरिया 1 लिटर पानीमा मिसाएर तपाईँले स्प्रे गरिदिनु भयो भने यसमा पनि कोपिलाहरू लाग्छ। यो चाहिँ यो कलरको चाहिँ बाह्रै मास कोपिला पनि लाग्छ, फुली पनि बस्छ हो। हेल्दी छ यो प्लान्ट चाहिँ। र तपाईँलाई लाग्छ कहीँ कतै प्लान्टहरू अनहेल्दी छ भने चाहिँ बनाना पिल फर्टिलाइजर तपाईँले लाउनुहोस्। अनि अस्ति मैले बनाउन सिकाएको पिनाको र प्याजको पानीको मिक्सचर, त्यो पनि तपाईँले यसलाई हप्तामा एक एकपल्ट लाउनु सक्नुहुन्छ। अर्को ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अब प्लान्ट चाहिँ हेर्नुहोस् यस्तो हेल्दी छ होइन। यो चाहिँ अब प्लान्ट मात्रै हेल्दी भयो तर कोपिलै फुलै फुलेन भने चाहिँ अब के फाइदा होइन। हेर्नुहोस् यसको चाहिँ लाग्दैछ बल्ल बल्ल कोपिला, तर अब यत्रो त लिफ भइरहेको छ होइन। साह्रै बेसी ठुल्ठुलो लिफ भयो भने पनि यो लिफहरूलाई पनि तपाईँले चुट्टाइदिनु पर्ने हुन्छ ल। यो ठुल्ठुलो लिफहरू चाहिँ यसरी चुट्टाउनु पर्ने हुन्छ। यो जबसम्म यो ठुलो लिफ अब जति भएको मिनरल्स एनर्जी चाहिँ यही लिफले मात्रै खाँदैछ नि त, त्यसले गर्दाखेरि कोपिला लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो ठुल्ठुलो यत्रो त साह्रै बेसी सप्रेको पातहरूलाई पनि हामीले चाहिँ चुट्टाइदिनु पर्ने हुन्छ ल। तपाईँको पनि यस्तै भएको छ, फुलेकै छैन तर लिफहरू चाहिँ एकदमै हेल्दी छ, प्लान्ट चाहिँ हेल्दी छ, लिफ मात्रै छ भने चाहिँ यो लिफहरू पनि हामीले चाहिँ यसरी चुट्टाइदिनु पर्ने हुन्छ, यो ठुलो ठुलो लिफहरू हो। यहाँनिर मेरो दुईवटा स्प्रे मैले रेडी गरेको छु। यो चाहिँ इप्सम सल्ट स्प्रे हो। यो युरिया पानी 1 लिटर पानीमा 1 चम्ची युरिया हालेको यो, अनि यो चाहिँ 1 लिटर पानीमा 1 चम्ची एप्पल साइडर भिनेगर हालेको होइन। अब यो एप्सम सल्ट चाहिँ केमा स्प्रे गर्ने म देखाउँछु। अब फुल त फुलेको छ तर यहाँ छेन्द्रा छेन्द्रा भएको छ। यस्तोमा चाहिँ अब तपाईँले इप्सम सल्ट लाउन सक्नुहुन्छ हो। यहाँ फुल फुल्दैछ तर अलिकति पातहरू अनहेल्दी अनहेल्दी जस्तो भइरहेछ। यहाँ पनि फुल्दैछ होइन। यहाँ हेर्नुहोस् न, यसलाई चाहिँ तपाईँले यसरी यो नराम्रोलाई चुट्टाएर अरूलाई फुल्नु दिनुको लागि पनि राख्नु सक्नुहुन्छ, नत्र भने डल्लै पनि चुट्टाएर तपाईँले फ्याँक्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ म इप्सम सल्ट स्प्रे लाउँदैछु ल। यो इप्सम सल्ट स्प्रे चाहिँ अगाडि पछाडि मजाले यसरी लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हप्ताको एकपल्ट 7 दिन अथवा 8 दिन 9 दिन 10 दिनभित्रमा यसरी हामीले इप्सम सल्ट लगायौँ भने चाहिँ तपाईँको फुलमा कोपिलाहरू पनि मजाले लाग्नेछ। त्यहाँ मुनि हेर्नुहोस् त, यी कोपिला लागिरहेछ हो, कोपिलाहरू लाग्नेछ। अनि यसले चाहिँ हाम्रो प्लान्टलाई, लिफलाई यसले हेल्दी बनाउँछ ल, हेल्दी बनाउँछ। तर म्यानुअल्ली नै हातले पनि हामी यो येलो लिफहरू चाहिँ चुट्टाउँदै गर्नुपर्छ ल। हातले पनि येलो लिफहरू चुट्टाउने अनि यो फुलेको फुल्दै गरेको फुलहरूमा चाहिँ यसरी इप्सम सल्ट। तर कि यसलाई चाहिँ ध्यानमा राख्ने कुरा चाहिँ ड्राई, एकदमै ड्राई डेमा। यो एरियामा चाहिँ मेरो फेरि हेर्नुहोस् न, यस्तो भएको छ हो। यहाँ चाहिँ फङ्गस लागेको छ। यसमा चाहिँ फेरि म यी एप्पल साइडर भिनेगर वाटर यो स्प्रे लाउँदैछु। यो स्प्रेले चाहिँ यो पातको मुनिपट्टिबाट यसरी अग्लो जग्गामा छ र यसो मुनिपट्टिबाट चाहिँ यसरी पातमा तपाईँले हप्तामा एकपल्ट लगाउनु भयो भने चाहिँ यो फङ्गसहरू चाहिँ सबै जाति हुन्छ। यो लागेको चिटाहरू हैन सबै गएर चाहिँ यो राम्रो हेल्दी भएर आउँछ। र तपाईँले पनि यसरी नै आफ्नो प्लान्टलाई केयर गर्नुहोस्, अवश्य नै तपाईँको पनि जेरेनियम हुन्छ। यदि तपाईँ जेरेनियम लभर हुनुहुन्छ र जेरेनियम एकदमै मनपर्छ भने चाहिँ मेरो भिडियोलाई लाइक चाहिँ अवश्य नै गरिदिनुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि तपाईँले गरिदिनुहोस्। हस्, आजको जानकारी कस्तो लाग्यो कमेन्टमा अवश्य नै बताउनुहोस् हैन। अनि मेरो भिडियोको अन्तसम्म चाहिँ हुनुहुन्छ भन्ने म आशा अपेक्षा पनि राख्दछु। ल, यो जेरेनियमको भेराइटी चाहिँ एकदमै राम्रो हुन्छ। यसले चाहिँ मजाले बाह्रै मास फुल फुलाउँछ र बुसी पनि हुन्छ हैन। र यसमा पनि म अलिअलि यो के अरे उयो स्प्रे गर्दैछु, एप्पल साइडर भिनेगर स्प्रे गरिराखिदिन्छु। अनि फुल मजाले फुलेको छ।
यो फुललाई पनि ड्यामेज नहोस् भनेर म स्प्रे गरिरहेको छु। र आजको लागि यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै tata, bye bye, love you all, see you in the next video.